ग्लासगो आएपछि यो एउटा घुम्ने एकदम महत्त्वपूर्ण ठाउँ है। यो गजब ठाउँ छ। अब यो गजब भएपछि यो ठाउँ ल्याउनु भयो, एकदम धन्यवाद छ है दाइलाई।
धेरै धेरै धन्यवाद। अझै पनि यहाँ हामीले धेरै इन्भेन्टर मान्छेको चाहिँ गर्नै सकिएको छैन, किनभने टिभीको इन्भेन्टर यही स्कटल्यान्डकै मान्छे हो, होइन?
हजुर हजुर। अनि
अर्को इन्भेन्टर चाहिँ तपाईँको स्टिम इन्जिन गर्ने पनि यही ग्लासगो यतातिरकै मान्छे हो, स्कटिस मान्छे नै हो, होइन?
ए हजुर हजुर। अनि अरू?
अनि पिच रोडमा सडकको पिच रोड बनाउँदाखेरि चाहिँ चारकोल अलकत्रा चाहिन्छ भन्ने पनि यहीँकै मान्छेले पत्ता लगाएको हो यो उसमा।
ओहो।
अनि यसरी धेरै इन्भेन्टरहरू।
अनि मेडिकल सेक्टरको अघि कुरा गर्दा हुन्छ।
मेडिकल सेक्टरमा चाहिँ एडिनबराको जुन युनिभर्सिटीले चाहिँ अब त्यसको लामो कथा छ, किनभने पहिले चाहिँ अपरेसन गर्नुलाई मान्छे पाइँदैन थियो र त्यो मेडिकल स्टुडेन्टले मान्छे पनि मारेको कथा छ त्यहाँ अपरेसन गर्नुलाई, टेस्ट गर्नुलाई भने त्यो मेडिकल सेक्टरमा चाहिँ त्यो उसले चाहिँ मान्छेलाई जुन अपरेसन गर्नुभन्दा पहिले बेहोस जुन पार्ने उहरू छ त्यो चाहिँ एनेस्थेटिक इन्जेक्सनहरू त्यहाँबाट पत्ता लागेकोले गर्दाखेरि त्यसको नाम चाहिँ विश्वमा।
एनेस्थेसिया।
र अर्को कुरो चाहिँ यो मोडर्न साइन्सको जुन जति पनि एलोप्याथिकको चाहिँ एउटा चाहिँ सुरुवातको उ नै देखिन्छ त्यसलाई, किनभने युरोपमा चाहिँ त्यसलाई अग्रम उसमा चाहिँ यसलाई मान्छ, किनभने त्यो टाइममा सबैभन्दा सर्वश्रेष्ठ ब्रिटेन नै थियो युरोपमा।
त्यो यहीँबाट स्कटल्यान्डबाटै
अनि त्यसले गर्दाखेरि त्यहाँ विकास भएको, तर त्यो धेरै अगाडि हो, झन्डै 15औँदेखि 16औँ 17औँ शताब्दीको कुरोहरू।
दाइ। हजुर
यो स्कटल्यान्ड चाहिँ पछि एडिनबरामा किन सारियो भन्दाखेरि यहाँ चाहिँ प्रोपर स्कटिसहरू बस्छन् क्या।
हजुर।
अब शासन इङ्ल्यान्डको मान्छेले चलाउनु पर्ने, तर यहाँ चाहिँ प्रोपर स्कटिस मान्छेले उताको इङ्ल्यान्डको मान्छे इङ्ग्लिसलाई चाहिँ धेरै दुःख दिएर उनीहरूले यो स्कटल्यान्डबाट चाहिँ यो एडिनबराबाट ग्लासगोबाट एडिनबरा चाहिँ पछि क्यापिटल सिटी सारेको, अफिसहरू स्पेसली गभर्मेन्टको अफिसियल अफिसहरू उता सारेकोलाई अब क्यापिटलै भन्नु पऱ्यो त्यसलाई, होइन?
ए अरे
अनि उनीहरूको हिसाबमा जुन मान्यता क्यापिटल उता सारिएको हो, तर अझै पनि सारिएको, अझै पनि अब ठुलो सिटीमा त यसलाई नै गरिन्छ स्कटल्यान्डको भने।
ग्लासगोबाट सारिएको एडिनबरा
अब युकेको चाहिँ तेस्रो सिटी हो यो।
युकेको तेस्रो सिटी। अनि दाइ सुनिन्छ नि यो ठाउँमा के बढी क्राइम हुन्थ्यो त्यस्तो भन्ने केही थियो के
यो चाहिँ युरोपको सबभन्दा बढी क्राइम हुने ठाउँ पहिले थियो ग्लासगो।
ग्लासगो?
सायद अब अहिले चाहिँ थाहा भएन, केही वर्ष अगाडिसम्म पनि यसलाई अग्रिम उसमा थियो, किनभने यसको जियो पोलिटिक्स त्यो तरिकाले अब बनेको छ जोग्राफिकल फिचरहरू।
ए हजुर
र अब अहिले जोग्राफिकल फिचर पनि हेरौँ यसको, हामी अगाडि बढ्दैछौँ, म देखाइदिन्छु तपाईँहरूलाई। यो स्किल डेभलपमेन्ट चाहिँ कस्तो छ भने विशेष गरेर जस्तो काम साम नपाएको मान्छेहरूलाई अब यो ठाउँमा आएर उनीहरूलाई जस्तो भनौँ न त्यो कामको लागि के भन्छ आजकल त स्किल ट्रेनिङ, अनि अर्को सिभी बनाउने, सिभी बनाउने स्किलहरू पनि यहाँ उनीहरूले यहाँ आएपछि उनीहरूले बनाइदिन्छ।
हजुर। ट्रेनिङहरू गराउने स्किल त्यही हो दिइन्छ।
मलाई चाहिँ यस्तो खालको काम खोजिरहेको छु, मलाई सिभीको भन्दाखेरि उसलाई आइडियाहरू सबै उनीहरूले दिन्छ।
नेपालमा पनि सिटिइभिटीबाट यसको स्किल डेभलपमेन्ट ट्रेनिङहरू जस्तै होटल म्यानेजमेन्ट कति कुराहरूमा होइन, प्लम्बिङमा होइन, इलेक्ट्रिसियन होइन, धेरै कुराहरूमा दिने गरेको छ।
हजुर हजुर
अब त्यो केही तालिम त म पनि चलाउँछु होइन, होटल सम्बन्धी हाउसकिपिङ, वेटर वेट्रेस होइन, कुकिङको होइन, बरिस्ताको लगायत धेरै हामीले White House International Institute of Hotel Management Dharan 7 शान्तिपथमा पनि चलाइरहेको छौँ।
हजुर।
र त्यस्तै यहाँ स्किल डेभलपमेन्ट स्कटल्यान्ड रहेछ, गभर्मेन्टले नै खोलेको। नेपालमा पनि सिटिइभिटी अन्तर्गत त्यस्ता तालिमहरू पाइन्छ र हामी चलाउने गर्छौँ। अब यो टाइपको चाहिँ यीको गोराहरूले बोस्टनमा पनि बनाएको अरे, अमेरिकाको बोस्टन। दाइको भनाइअनुसार चाहिँ बोस्टन सहरको स्ट्रक्चरहरू पनि यस्तै देखिन्छ। यो चाहिँ मैले लन्डनको लेस्टर स्क्वायरमा पनि यस्तै स्ट्रिटहरू छ, एडिनबर्गमा यतिको स्ट्रिटहरू देखिँदैन। यो अहिले हामी ग्लासगोको स्ट्रिटमा छौँ। यो लेस्टर स्क्वायरतिर यस्तो पाइन्छ लन्डनमा। यसरी वकिङ स्ट्रिटहरू घुम्दै हिँड्दै रमाइलो गर्दै। यो ठाउँको एउटा विशेषताहरू। ओके। Thank you. दाइ ल। दाइ एकछिन।
Good.
Where are you from?
I'm from China.
Oh, nice to meet you. Thank you. Bye bye bye. हामीलाई एकजना चाइनिज अहिलेको भिडियो खिच्नलाई चाइनिज केटीले सहयोग गर्नुभएको थियो। उहाँ चाइनाको हुँदो रहेछ। यो सबैतिर यस्तै छ स्ट्रिटमा। अझ राति अझ रमाइलो हुन्छ यो ठाउँहरू, होइन त? राति एकदम रमाइलो हुन्छ। अहिले हामी दाजुभाइ नाचेको भिडियो खिच्न सहयोग गरिने एकजना चाइनाको केटीले, खुसी लाग्यो।